एकछिन।
अब भने
पहिला ऊ खेलाउने होला नि त, थर्डको लागि भन पहिला।
थर्ड त भइसक्यो त।
को?
जो हार्यो त्यो थर्ड भइहाल्छ।
अघि नै हारेकोसँग, अलिक अघि नै हारेको होइन?
होइन। अब भने हामी
भनेपछि थर्ड यिनीहरू भयो।
अब भने हामी फाइनल म्याच रिसिङ्ग समाज भर्सेस छाउपडी लाङ्गाली युवा क्लब बिचको म्याच हामी गर्नेछौँ। तसर्थ खेलाडी साथीहरूलाई तयारी साथ रहन म हार्दिक अनुरोध गर्दछु। हामी अहिले सातौँ कुलुङ्ग 2081।
ल, यहाँ चाहिँ खाजा बनाएर छ। चम्चीले खाने हो नि त। ओ, रङ्गाएछ त। ल भाइहरू, बेस्ट अफ लक है। के बेस्ट अफ लक, जितिहाल्छ तिमीहरूले। स्योर जित्छ। पिर नगरिकन खेला, दामी खेला। जित्छ। गोविन्द भाइहरूले राम्रो खेल्दो रहेछ। ल।
के छ रे दाइ आइडी?
मेरो फल थापा फोटोग्राफी भन्ने हो।
ए, हुन्छ। हेर्दा, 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 खोज्दा।
पाएन?
पाथी, पाथी पाउनु।
अच्छा। होइन, सब्सक्राइब गरेन नभए तिमीहरू गेम हेर न, भाइहरू।
मैले त गरेको थिएँ।
पुरा यस्तो तरिकाले चाहिँ राखेको छ। चट्ट ग्राउन्ड चाहिँ यस्तो तरिकाले बनाएको छ, सिलिक्क लगाएर यस्तो तरिकाले। अब चाहिँ फाइनल गेम सुरु हुन लागेको छ, बेस्ट अफ फाइभ रे। फोटो खिच्ने हो त नि? हँ? फोटो खिच्ने हो भनेको? ल। त्यहीँ भित्रै होला, भित्रै, भित्रै, भित्रै होला, भित्रै।
बल अरू पनि निकाल्नु पर्ने भयो कि? अरू बल छ? निकाल्न।
ल, बस त। ल, रेडी, रेडी।
थापा अनि अर्को के अरे, तपाईँको नाम के अरे?
भुवन सिंह, भुवन सिंह।
फल थापा अनि भुवन सिंह थापाकोमा आउँछ है, युट्युबमा आउँछ है।
ठिक छ, ठिक छ। ल, रेडी, रेडी।
थापा अनि अर्को के अरे, तपाईँको नाम के अरे?
भुवन सिंह, भुवन सिंह।
फल थापा अनि भुवन सिंह थापाकोमा आउँछ है, युट्युबमा आउँछ है।
ठिक छ, ठिक छ। ल, यहाँ सुरु हुन लागिरहेको छ गेम। बेस्ट अफ फाइभ भन्छ के अरे? खोइ यार, हेर्ने बेला त अन्त। ल, जानु, जानु। जानु मामा, जानु। ल, प्रेम सर एकदम।
हामी अहिले सातौँ कुलुङ्ग 2081, जुन मगर दिवस उपलक्ष्यमा फागुन 15बाट सुरु भएको यो खेल।
ल, यता पनि, यता।
आज हामी फाइनल म्याच गर्छौँ। श्री छापा लाङ्गाली युवा क्लब भर्सेस रिसिङ्ग समाज बिचको यो फाइनल म्याच। हामी प्रमुख अतिथि, विशिष्ट अतिथि, सभापति, प्रमुख अतिथिको साथमा सम्पूर्णलाई हार्दिक स्वागतका साथ हामी खेल सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण महानुभावहरूलाई, खेलप्रेमी साथीहरूलाई कृपया धैर्य धारणका
ल। ठिक छ। ल। ठिक छ, ल, ठिक छ। ठिक छ, ठिक छ। अब यहाँ ग्राउन्ड चाहिँ यस्तो गरेर यहाँ चाहिँ निलो गरेको छ, यता चाहिँ रातो गरेको छ है, यस्तो गरेर।
अब ज्याम बाबालाई हुन ला। निकाल्नुपर्छ क्या होइन त? कामै छैन यिनीहरू। हजुर हाल्ला नि किन हान्नु। ल
यो हाम्रो फाइनल गेम फर्स्ट बेस्ट अफ फाइभमा बेस्ट अफ फाइभको नियमअनुसार हुन गइरहेको छ।
ल सुरु। ग्राउन्ड कस्तो राम्रो देखेको क्या।
मिठो 2-5 स्कोर रहेको छ, 2-5, आयोजक 5, 2 रिसिङ समाज। बल आयोजकतर्फ 6-2, 6-2, 6-2। नम्बर रिसिङ समाजतर्फ 3-6, 3-6, 3-6। नम्बर आयोजकतर्फ 7-3, 7-3 नम्बर रहेको छ। आयोजक 7 भने रिसिङ समाज 3। बल आयोजकतर्फ 8-3 नम्बर रहेको छ, 8-3, 8-3, 8-3, 8-3। बल आयोजकतर्फ 9-3, 9-3। कृपया खेलाडी ग्राउन्डको छेउमा। बल रिसिङ समाजतर्फ, रिसिङ समाज 4, आयोजक 9, 4-9, स्कोर 4-9। बल आयोजकतर्फ 10-4, 10-4, 10-4। बल रिसिङ
5-10 रहेको छ। 5-10, 5-10, 5-10।
बल कुलुङ आयोजकको टिमतर्फ आयाेजक 11 रहेको छ भने रिसिङ समाज 5, 11-5। राम्रो ब्लक, बल बाहिर, बाहिरसँगै रिसिङ समाजलाई फाइदा। 1 नम्बर रिसिङ समाजले जोड्न सफल हुनुभएको छ भने रिसिङ समाज 6, कुलुङ आयाेजक 11, 6-11। लाइट हुन पुगेको छ। फेरि पनि रिसिङ समाजलाई 1 नम्बर, रिसिङ समाजले 1 नम्बर जोड्न सफल हुनुभएको छ भने उहाँहरूको 7 अङ्क रहेको छ भने कुलुङ आयाेजक 11, 7-11। राम्रो स्पाइकसँगै 1 नम्बर जोड्न सफल कुलुङ आयाेजक टिम। 1 नम्बरसँगै 12 अङ्क रहेको छ भने आयाेजकको रिसिङ समाज 7, 12-7। सातौँ कुलुङ गाउँ 2081 गाउँ तथा सामूहिक वडा स्तरीय कुलुङ भलिबल प्रतियोगिताको आज अन्तिम दिन, अन्तिम खेल फाइनल खेलमा रहेको छौँ हामी। फेरि पनि रिसिङ समाज 1 नम्बर जोड्न सफल, 8 नम्बर रहेको छ भने कुलुङ 12, 8-12।
ए बाबु कसको, नानी कसको?
चेक आउट हुन पुगेको छ। यो सँगै राम्रो स्पाइक, 1 नम्बर जोड्न सफल 13 रहेको छ भने रिसिङ समाज 8, 13-8। राम्रो स्पाइक, तर बल आउट हुन पुगेको छ। बल आउटसँगै कुलुङ आयाेजकलाई फाइदा, 1 नम्बर जोड्न सफल हुनुभएको छ। 14-8, कुलुङ 14 छ भने रिसिङ समाज। राम्रो स्पाइक, चेक आउट हुन पुगेको छ। यो सँगै कुलुङ आयोजकलाई फाइदा, 1 नम्बर जोड्न सफल हुनुभएको छ भने नम्बर रहेको छ 15 र रिसिङ समाज 8, 15-8। प्रयास राम्रो कुलुङ आयाेजक टिमका अमृत थापा, अमृत राणा भाइको, तर असफल हुनुभएको छ। यो सँगै रिसिङ समाजले 1 नम्बर जोड्न सफल हुनुभएको छ भने रिसिङ समाज 9 र आयाेजक 15। राम्रो स्पाइक, त्यो पनि बल आउट हुन पुगेको छ। यो सँगै रिसिङ समाजको 10 अङ्क पुगेको छ भने कुलुङ 15, रिसिङ 10, कुलुङ 15। राम्रो स्पाइक कुलुङ तर्फबाट, 1 नम्बर जोड्न सफल हुनुभएको छ भने 16 अङ्क कुलुङको रहेको छ, रिसिङ समाज 10, 16-10। राम्रो प्रयास भाइको, त्यो पनि असफल हुनुभएको छ। यो सँगै रिसिङ समाजलाई फाइदा, 1 नम्बर जोड्न सफल, 11 रहेको छ भने कुलुङ 16, 11-16। राम्रो स्पाइक, यो सँगै कुलुङ आयाेजक टिमको 17 कुलुङ रहेको छ भने रिसिङ समाज 11। राम्रो स्पाइक, यो सँगै रिसिङ समाजले 1 नम्बर जोड्न सफल हुनुभएको छ। रिसिङ समाज 12 छ भने कुलुङ 17, 12-17। रिसिङ समाज 13, कुलुङ आयाेजक 17, 13-17। हामीसँग रहनु भएको छ क्षेत्रीय स्तर प्रदेश स्तरीय रेफ्री मुख्य रूपमा हुनुभएको छ दिलबहादुर थापा भने उहाँलाई सहयोग गर्नुभएको छ सहायक रेफ्री लक्ष्मण गुरुङले। उहाँ क्षेत्रीय स्तरको रेफ्री हुनुहुन्छ भने उहाँहरू दुईजना अहिले फाइनल खेल भइरहेको छ।
तर्फ एक नम्बर जोड्न सफल, 19 भएको छ भने समाज 13। चेकआउट हुनुभयो रिसिङ 14 रहेको छ भने कुलुङ 19। फेरि पनि रिसिङ समाज एक नम्बर जोड्न सफल भने कुलुङ आयोजक 17-19। फेरि पनि रिसिङतर्फ एक नम्बर जोड्न सफल हुने, यससँग रिसिङको 16 अङ्क पुगेको छ भने कुलुङ।
हामी सातौँ हेरेका छौँ, जहाँ रिसिङ समाज भर्सेस छाप्दिवा लाङ्गली युवा क्लब बिचको यो म्याच हेरेका छौँ। हामी यसपछिको माध्यमबाट यो म्याच खेलाउनेछौँ भने सँगै फेरि पनि एक नम्बर जोड्न सफल छाप्दिवा लाङ्गली युवा क्लब कुलुङका साथीहरूलाई फेरि एक नम्बर जोड्दै 20-17 स्कोर। राम्रो स्पाइक अमृत राणा भाइ, त्यहाँबाट एक नम्बर जोड्न सफल यहाँ 20-17 स्कोर। हामी प्रतिस्पर्धात्मक रोचक म्याच हामी हेरिरहेका छौँ। यहाँ खेल देखिएको छ। फेरि पनि अहिले एक नम्बर जोड्न सफल रिसिङ समाज 18 भने 20 रहेको छ छाप्दिवा लाङ्गली युवा क्लब। चेक आउट हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल यहाँ रहेको छ 21-18, 21 रहेको छ छाप्दिवा राई भने 18 रहेको छ रिसिङ समाज। हामी फाइनल म्याच हेरेका छौँ। हामी फाइनल म्याच हेरेका छौँ। प्रतिस्पर्धात्मक रोचक म्याच हामी हेरिरहेका छौँ। अहिले फेरि देख्न सक्छौँ यहाँ फेरि एक नम्बर जोड्न सफल 22-18 स्कोर, 22 रहेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल 22-18 स्कोर हामी हेर्न सक्छौँ। फेरि एक नम्बर जोड्न सफल यहाँ रिसिङ समाज 19 भने 22 रहेको छ छाप्दिवा लाङ्गली युवा क्लब 19-22। कृपया साथीहरू, खेलाडी साथीहरूलाई सहज अपनाइदिनु होला। यहाँ रहेको छ फेरि 23-19। हामी देख्न सक्छौँ जर्सी नम्बर 9 छाप्दिवा राई लाङ्गली युवा क्लबका साथीबाट राम्रो स्पाइक र प्लेसिङ सँगसँगै 23-9 स्कोर। अहिले बल आउट हुन पुगेको छ। फेरि पनि एक नम्बर जोड्न सफल 24-19, 24 छाप्दिवा राई लाङ्गली युवा क्लब भने 19 रहेको छ रिसिङ समाज। 24 स्कोर हामी देख्न सक्छौँ। फेरि पनि एक नम्बर जोड्न सफल रिसिङ समाज 20-24, 20-24, 20 रिसिङ समाज 24 पोइन्ट फेरि सँगसँगै 25-20 को यो सेटमा अहिले साथीहरूले लाङ्गली युवा क्लबका साथीहरूले एक सेट जित्न सफल हुनुहुन्छ। कृपया टिम क्याप्टेन र एक्स्ट्रा खेलाडीभन्दा बाहेकका साथीहरू 3 रहेको छ छाप्दिवा राई लाङ्गली युवा क्लब 6-3 स्कोर। कृपया खेलाडी साथीहरूलाई सहजता अपनाइदिनु होला साथीहरूले। फेरि पनि एक नम्बर जोड्न सफल। अहिले पनि 4-6 स्कोर, 4 रहेको छ छाप्दिवा राई लाङ्गली युवा क्लब भने 6 रहेको छ रिसिङ समाज। 4-6 स्कोर। बल पर्खन सफल, फेरि पनि एक नम्बर जोड्न सफल 5-6 स्कोर, 5 रहेको छ छाप्दिवा लाङ्गली युवा क्लब भने 6 रहेको छ रिसिङ समाज 5-6 स्कोर।
मिठो हुन पुगेको छ। अहिले फेरि पनि एक नम्बर जोड सफल, 7-5 स्कोर। 7 रहेको छ रिसिङ समाज भने 5 रहेको छ छाउदीपा राई लङ्गरिबा क्लब। हामी अहिले फेरि एक नम्बर जोड्न सफल। अहिले 6 नम्बर रहेको छ आयोजक भने 7 रहेको छ रिसिङ समाज, 6-7 स्कोर। अहिले सक्छौँ 6-7 स्कोर। फेरि पनि मिठो स्पाइकको साथ मिठो ब्लक पनि भएको छ। 7-7 को बराबरी, 7-7 को बराबरी हामी देखिरहेका छौँ। फाइनल म्याच राम्रो स्पाइक। अहिले फेरि एक नम्बर जोड्न सफल, 7 को स्कोर। हामी अहिले देखिरहेका छौँ फेरि पनि एक नम्बर जोड्न सफल, 8-8 को बराबरी। 8 रहेको छ आयोजक पनि 8 रहेको छ यहाँ रिसिङ समाजका साथीहरू। बल पर्न सफल किरण राणा भाइ, किरण राणा, किरण राणा कृपया अलिकति पछाडि आइदिनु होला। त्यहाँ क्याप्टेन र एक्स्ट्रा खेलाडीभन्दा बाहेकका साथीहरूलाई कृपया नबसिदिनु होला। अहिले फेरि पनि एक नम्बर जोड्न सफल, 10-8 को स्कोर। 10 रहेको छ रिसिङ समाज भने 8 रहेको छ आयोजक। 10-8 को स्कोर हामी देखिरहेका छौँ। हामी अहिले प्रतिस्पर्धात्मक रोचक म्याच हेरिरहेका छौँ। मिठो ब्लक हुन गएको छ, राम्रो स्पाइक सँगसँगै राम्रो ब्लक। अहिले 9-10 स्कोर। 9 रहेका आयोजक भने 10 रहेको छ रिसिङ समाज। 9-10 स्कोर, 9-10 स्कोर। हामी देखिरहेका छौँ रिसिङ समाज भर्सेस आयोजक, रिसिङ समाज भर्सेस आयोजक हामी देखिरहेका छौँ। हामी यहाँ फाइनल म्याच सातौँ कुलुङ कपको यो फाइनल म्याच हामी हेरिरहेका छौँ, जहाँ रिसिङ समाज भर्सेस बल राइट हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल, 11-9 को स्कोर। 11 रहेको छ रिसिङ समाज भने 9 रहेको छ आयोजक। हामी सातौँ कुलुङ कप 2081 जुन 15 गते मगर दिवसको उपलक्ष्यबाट हामीले सुरुवात गरेका थियौँ। आजको यो पाँचौँ दिनको फाइनल म्याच रिसिङ समाज भर्सेस आयोजक टिम हामी हेरिरहेका छौँ भने अहिले देखिरहेका छौँ स्कोर 11-9 को स्कोर, 11 रिसिङ समाज, 9 रहेको छ आयोजक। बल आउट हुनु पुगेको छ। अहिले फेरि एक नम्बर जोड्नु सफल। यहाँ 12-9 को स्कोर, 12-9 हामी देखिरहेका छौँ, 12-9। अहिले फेरि एक नम्बर जोड्नु सफल, फेरि आयोजकलाई एक नम्बर, 10-12 को स्कोर हामी देख्न सक्छौँ। मात्र 2 नम्बरको अन्तर रहेको छ यहाँ। हामी देखिरहेका छौँ आयोजक भर्सेस रिसिङ समाज। मिठो स्पाइक अहिले एक नम्बर जर्सीबाट रिसिङको भाइबाट। अहिले हामी देख्न सक्छौँ 13-10 को स्कोर, 13-10 स्कोर हामी देखिरहेका छौँ। फेरि पनि राम्रो स्पाइक 9 नम्बर जर्सी आयोजकबाट। अहिले फेरि एक नम्बर जोड्न सफल 11-13, 11-13। सेमी फाइनल म्याचको यो दोस्रो सेट हेरेका छौँ। जुन कि पहिलो सेट आयोजक आफ्नो हातमा पार्न सफल हुनुभएको थियो। अब हामी दोस्रो सेट हामी हेरेका छौँ, जहाँ 2 नम्बरको मात्र अन्तर देखिएको छ। हामीलाई मुख्य प्रायोजकको भूमिका निभाइरहनु भएको छ शान्तिबाराई विकास कोष भने सहआयोजक। हामी अहिले देखिरहेका छौँ, हामी अहिले देखिरहेका छौँ फाइनल म्याच रिसिङ समाज भर्सेस बल आउट हुन पुगेको छ र अहिले फेरि एक नम्बर जोड्न सफल 14-12, 14-12 को स्कोर। 14 रहेको छ रिसिङ समाज भने 12 रहेको छ आयोजक। बल राइट हुन पुगेको छ, राम्रो स्पाइक आयोजकबाट नम्बर 5 जर्सीबाट। हामी देख्न सक्छौँ फेरि 13-14 को स्कोर। प्रतिस्पर्धात्मक यो फाइनल म्याच हामी देखिरहेका छौँ। बल राइट हुन पुगेको छ फेरि पनि 14-14 को बराबरी हामी देखिरहेका छौँ। अहिलेको स्कोर बराबरीमा गेम प्रतिस्पर्धात्मक भइरहेको छ। कृपया खेलाडी साथीहरूलाई असर नपर्ने गरेर हुटिङ गरिदिनु होला र यहाँ एक्स्ट्रा खेलाडी र टिम क्याप्टेन भाइहरू अहिले बल नेट गर्न असफल भएको छ भने 15-14 को स्कोर हामी देखिरहेका छौँ। 15-14, 15 रहेको छ रिसिङ समाज भने 14 रहेको छ आयोजक। 15-14। हामी बेस्ट अफ थ्रीको माध्यमबाट हामी खेलाइरहेका छौँ। बल आउट हुन पुगेको छ, फेरि पनि एक नम्बर जोड सफल 16-14, 16-14 को स्कोर हामी छौँ। हामी देखिरहेका छौँ त्यो राम्रो प्रेसिङ रहेको छ एक नम्बर 7 नम्बरको भाइबाट रिसिङ समाज गोविन्द थापाको राम्रो प्रेसिङ सँगसँगै यहाँ 17-14 को स्कोर टाइम लिनुभएको छ आयोजकबाट। तपाईँहरूले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। हामीलाई जहाँ जसरी हेरिरहनु भएको सम्पूर्ण हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी देखिरहेका छौँ फाइनल म्याचको यो दोस्रो सेट, पहिलो सेट आयोजकले हातमा सफल हुनुभएको छ भने अहिले फेरि सफल आयोजक 15-17 स्कोर 15 रहेको छ आयोजक, अहिले 17 रहेको छ रिसिङ समाज। 15-17 को स्कोर, 15-17 स्कोर हामी देखिरहेका छौँ। बल होल्ड भएको छ। अहिले फेरि एक नम्बर जोड सफल 18-15, 18 रहेको छ आयोजक। 18-15 को स्कोर। अहिले एक नम्बर जोड्न सफल अमृत राणाको मिठो स्पाइक, राम्रो स्पाइक सँगसँगै फेरि एक नम्बर जोड्न सफल 16-18।
अच्छा सन्तोष रहेछ, म झस्याङको हेरेको। कता हेर्दा तिमी यार, हुटिँदैन यार।
राम्रो स्पाइक रहेको छ 2 नम्बर जर्सीबाट भने यहाँ हामी देख्न सक्छौँ आयोजक भर्सेस रिसिङ समाजको अहिलेसम्मको स्कोरमा 19-16, 19-16 को स्कोर हामी देखिरहेका छौँ।
केही हो, प्लेयर पाउने अब।
19-16 को स्कोर हामी देखिरहेका छौँ।
मिला मिला मिला।
बल कट्न असफल। अहिले फेरि एक नम्बर जोड सफल रिसिङ समाज भने 20-16, 4 नम्बर अन्तर रहेको छ। 20-16 को स्कोर हामी देखिरहेका छौँ। 20-16 को स्कोर। बल राइट हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल यहाँ आयोजक तर्फबाट 17 भने रिसिङ समाज रहेको 20, 17-20।
रहेको छ भने 18-20 को स्कोर हामी देख्न सक्छौँ। आयोजक 18 भने 20 रहेको छ रिसिङ समाज। राम्रो चेकआउट हुनुभएको छ 2 नम्बरका जर्सी रिसिङका भाइ अजय थापाबाट भने अहिले हामी देख्न सक्छौँ स्कोर 21-18, 3 नम्बरको फरक रहेको छ। हामी देख्न सक्छौँ 21-18। अहिले फेरि पनि एकदमै फेरि राम्रो प्लेसिङ रहेको छ। 19-21 स्कोर, 19-21, 19-21। बल आउट हुनुभएको छ, पहिलो बल आउट हुनुभएको छ भने अहिले हामी यहाँ देख्न सक्छौँ फेरि 22-19, 22-19 स्कोर हामी देख्न सक्छौँ। राम्रो स्पाइक 9 नम्बर विजय भुजेल भाइबाट भने एकदमै जोड सफल 20-22 स्कोर, 20 रहेको छ आयोजक भने 22 रहेको छ रिसिङ समाज। हामी रोचक एवं प्रतिस्पर्धात्मक खेल देखिरहेका छौँ, हेरिरहेका छौँ। हामी अहिले सातौँ कुलुङ कपको यो फाइनल म्याच हेरिरहेका छौँ। राम्रो ब्लक हुनुभएको छ। अहिले फेरि पनि एकदमै गोल सफल रिसिङ समाज 23-20, 23-20।
म नै ढुकढुक आएँ।
हामीलाई मुख्य प्रायोजनमा प्रायोजन गरिदिनु भएको छ छामदेवरा विकास कोष भने सह प्रायोजनमा रहनु भएको छ व्यास नगरपालिका वडा नम्बर 14।
आयो आयो।
हामी देख्न सक्छौँ ज्यादै राम्रो स्पाइक थियो, त्यही पनि आउट हुनुभएको छ भने 24-20 को सेट पोइन्ट रिसिङ समाज भने 20 रहेको छ आयोजक। 24-20 को स्कोर, 24-20 को स्कोर हामी देखिरहेका छौँ। गौरव आले भाइको राम्रो स्पाइक सँगसँगै फेरि पनि एकदमै जोड सफल आयोजक टिमले अहिले चालिनु भएको छ रिसिङ समाजबाट। 21-24 को स्कोर हामी देखिरहेका छौँ। फाइनल म्याच सातौँ कुलुङ 2081 हामी हेरिरहेका छौँ। ज्यादै नै रोचक अनि प्रतिस्पर्धात्मक, जुन कि पहिलो सेट आयोजकले आफ्नो हातबाट सफल हुनुभएको थियो भने दोस्रो सेटमा हामी 24-21 स्कोर देख्न सक्छौँ।
पापान दियो, पापान दिन्थ्यो यार, मजाले प्र्याक्टिस गरेर आज मजाले जित्ने। सँगसँगै घटना नि कहाँबाट जाँदैन, एक दिन प्र्याक्टिस गरेर
रिसिङ समाज 24 भने 21 रहेको छ आयोजक।
Out out out.
बल आउट हुनुभएको छ भने यससँगै 24-21 स्कोर।
फाइनल खेल्यो, बल्ल हेर्नु मजा आउँछ। अब जसले जित्यो के भएर होइन, मजा आउँछ हेर्नु
एक सेट फेरि
दुई सेट खेल्नुपर्छ, दुई सेट खेल्नुपर्छ।
चाहिँ। होइन, बेस्ट अफ 3 हो, 3 हो।
बेस्ट अफ फाइभमा
फाइनल राउन्ड गर्दैछ यहाँ।
हामी देखिरहेका छौँ फाइनल म्याच यो फाइनल सेट। अब हामी फाइनल सेटमा एक एक सेट आयोजक भर्सेस रिसिङ समाज एक एक सेट हात पारिसक्नु भएको छ भने हामी फाइनल सेट हामी हेर्न गइरहेका छौँ।
अब यो फाइनल गेम हुँदैछ यहाँ।
आयोजक हामी मगर दिवस 81 को उपलक्ष्यमा फागुन यो पाँचौँ दिनको फाइनल म्याच हामी हेरिरहेका छौँ।
चट्ट त्यसपछि चाहिँ कसले जित्छ रमाइलो हुन्छ।
सातपारा लडालु युवा क्लबद्वारा आयोजित सातौँ कुलुङ कप 2081 जसमा मुख्य
ल ल, कसले जितोस् भने तिमीले?
जित अब खै
प्रायोजक बन्नुभएको छ
कसले जित्ने हो? कसले जित्ने? सपोर्ट कताको हो?
जित्न भन्नै सक्दैन, अहिले खेलमा भन्नै सक्दैन यार, कसले
विकास कोष भने सह
अनि
जित्छ जित्छ। अब
प्रायोजकमा
सपोर्ट कताको हो?
सपोर्ट त अब आयोजकै हो नि, आफ्नो पनि आयोजक पर्छ होइन।
विभिन्न सङ्घ संस्था व्यक्तित्वबाट पनि हामीलाई
ल, कर्णको पनि के छ, कसले जित्छ होला?
जित्न त अब जसले जित्यो नि, अब हामी त अब आयोजक भएको र आयोजकै सपोर्टर हो नि।
आइज लास्टै हँसायो अन्त मिल्दै मिलेन, फेरि क्यामेरा अन गरे।
हामीलाई जम्मा 10,000
भन्नुहोस् जेठान, तपाईँ कताको सपोर्टर?
म कुलुङको आफ्नै गाउँको सपोर्टर हुन्छ नि भाइ यार, नभन त होइन।
कुलुङको? अनि सोध्नु त पाइयो नि त भा, होइन?
त्यो त हो।
होइन, यता नि हुन्छ नि त। यो हाम्रो भाइहरूले कताको सपोर्टर? हामी रिसिङको सपोर्टर कि आइजको?
म रिसिङको किनभने टाढाकोलाई सपोर्ट गर्नु पऱ्यो क्या होइन, आइजोकले जित्यो भने अलिकति नमजा हुन्छ नि त, त्यो भएर।
रिसिङको। ल ल ल ल, तिमी कसको सपोर्टर?
हेलो हजुर, ठिक छ हजुर।
तिमी कसको सपोर्टर?
म एकदम दुई दुवैतिर।
दुवैतिरको। ओ यता हेर न, ऊ त दुईतिरको रहेछ फेरि। मामा ठिक छ नि होइन? भाइ चाहिँ कहाँको सपोर्टर?
म कुल्लुङको सपोर्टर।
कुलुङको सपोर्टर। ल ठिक छ। ल यता हामी सपोर्टर चाहिँ कहाँको?
ए ल दाइ मेरो ल।
कहाँको सपोर्टर?
म दुइटैको जसले जित्छ
दुवैको? ल ल ल,
6000, भीमबहादुर आलेबाट 2505 रुपियाँ, कुमार आलेबाट 5150, 2500, सन्तोष आलेबाट 1050, राजकुमार श्रेष्ठ
तिमीहरू सपोर्टर कसको? सपोर्टर कहाँको तिमीहरू?
हामीलाई
तिमीहरू कहाँको सपोर्टर?
ताराबहादुर माकिम थापाबाट 1500, त्यसै गरी बालबहादुर साउदबाट 2000, त्यसै गरी गङ्गाबहादुर आले बाट 2100, त्यसै गरी अमृत थापा माकिमबाट 1000, 150, मधु थापा राष्ट्रबैंक उहाँ हल हुनुहुन्छ, उहाँले पनि बेस्ट प्लेयरको लागि 3000 सौजन्य गर्नुभएको छ भने
यताको रिसिङको? ओ ल बधाई छ। जीवन कहाँको सपोर्टर? कहाँको सपोर्टर तिमी? कताको सपोर्टर तिमी? ल कहाँको सपोर्टर? कहाँको सपोर्टर?
म रिसिङको बेना।
रिसिङको। ल
त्यसै गरी टेकबहादुर आले कुलुङबाट 3000, त्यसै गरी निमबहादुर आले बेस्ट प्लेयर कुलुङबाट 1005, त्यसै गरी कृष्णमा थापा शिक्षक हुनुहुन्छ उहाँ कुलुङबाट 1050।
अब चाहिँ आउँदैछु। धन्न रहेछ नि त।
हामी हेरिरहेका छौँ फाइनल म्याच र अहिले तपाईँहरू थापा फोटोग्राफी एवं
यो हाम्रो विपक्षबाट नि आएको क्या, फेरि उसले जित्छ भनेर।
आछ।
युट्युब च्यानलबाट तपाईँहरूले हाम्रो यो म्याचहरू देख्न सक्नुहुनेछ।
ल अब यो लास्ट फाइनल म्याच हो कुलुङ कपको।
हामी अहिले फाइनल म्याचको फाइनल सेट जुन 1-1 सेटको यो
तर पनि त्यसपछि अब यहाँ चाहिँ जसले जिते पनि यो लास्ट गेम हो। अहिले एक एक सेट जितेको छ। अब हुन्छ।
विजयपछि हामी 1-1 सेटको विजयपछि हामी फाइनल म्याचको यो फाइनल सेट हामी हेरिरहेका छौँ।
ल म चाहिँ जसले जित्छ उसको सपोर्टर हो।
रिसिङ समाज बल राइटमा गएको छ, गौरव आलेको स्पाइक सँगसँगै फेरि एक नम्बर जोड्न सफल 3-8, 3-8 हामी देखिरहेका छौँ। राम्रो प्लेसिङ 7 नम्बर जर्सी प्रवीण थापाको मिठो प्लेसिङ सँगै फेरि एक नम्बर जोड्न सफल 9-3 को स्कोर।
स्या
बल सेट आउट हुन गएको छ गौरव आले भाइको यो स्पाइक सँगसँगै फेरि पनि एक नम्बर जोड्न सफल 4-9
छोयो क्या, कस्तो गरेर घाम लाग्छ यहाँ।
4-9 को स्कोर हामी देख्न सक्छौँ। 4-9 को स्कोर हामी देखिरहेका छौँ। मिठो स्पाइक 7 नम्बरको भाइ गोविन्द थापाको स्पाइक सँगसँगै फेरि एक नम्बर जोड्न सफल रिसिङ समाज 10-4 रहेको छ आयोजक 10-4। अहिले फेरि पनि राम्रो स्पाइक गोरख आले नम्बर 3 को स्पाइक सँगसँगै फेरि पनि एक नम्बर जोड्न सफल
5 दिन थियो त्यो गोरा भन्दा राम्रोसँग प्र्याक्टिस गरे भए एक दिन खेलेन
5 रहेको छ आयोजक पनि 5 रहेको छ रिसिङ समाज।
कहाँ हानिदिने जान जान त्यस्तो गरेको के खेलाडी तिमीहरू त्यस्तो खतरा जान जान त्यस्तो गरेको अचम्मै खेल्दैन दाजु।
एक नम्बर जोड्न सफल फेरि पनि यहाँ रहेको छ रिसिङ समाजको 11 भने 5 रहेको छ आयोजक 11-5।
बेला बेला हतारमा कहाँ टिम हो त्यो त
आउट हुन गएको छ। अहिले फेरि पनि एक नम्बर जोड्न सफल 12-5, 12-5 को स्कोर हामी देखिरहेका छौँ।
बाघ बाघ
नेट हुन गएको छ स्पा भने अहिले रहेको छ फेरि 6-12 को स्कोर। 6-12 को स्कोर हामी देखिरहेका छौँ। अहिले आयोजक 6 भने 12 रहेको छ।
छ। अहिले फेरि एक नम्बर जोड्न सफल 7-12 स्कोर,
छुवाएन छुवाएन त्यहाँ।
7-12 स्कोर हामी देखिरहेका छौँ।
क्विकलाई छिटो हेर है।
राम्रो स्पाइक
ओ मामै मामै दाइको कुलाको सपोर्टर अलिक दिन्टो। ग्राउन्ड चेन्ज भयो यहाँ।
अहिले हामी देखिरहेका छौँ ग्राउन्ड चेन्ज भएको छ। रिसिङ 13 भने 7 रहेको छ आयोजक। राम्रो स्पाइक विजय भुजेल भाइको 9 नम्बर जर्सी विजय भुजेलको राम्रो स्पाइक सँगसँगै धेरै नम्बर जोड्न सफल 8-13, 8-13 को स्कोर, 8-13 को स्कोर हामी देखिरहेका छौँ। बल राइट हुन पुगेको छ, फेरि पनि एक नम्बर जोड्न सफल 9-13, 9-13 स्कोर हामी देखिरहेका छौँ। अहिले रिसिङ समाज साथी रोचक हामी देखिरहेका छौँ। 10-14 स्कोर हामी देखिरहेका छौँ। फेरि पनि जोड्न सफल 11-14, 11 आयोजक भने 14 रहेको छ रिसिङ समाज। मात्र 3 नम्बरको अन्तर हामी देखिरहेका छौँ यो फाइनल सेट। हामी बल सफल। अहिले पनि फेरि पनि एक नम्बर जोड्न सफल यहाँ आयोजकले भने 12-14 मात्र 3 नम्बर स्कोर हामी देखिरहेका छौँ। हामी आउँदैछौँ
पहिला त गएको यार।
छातीबाट नगर क्लबद्वारा आयोजना गरेको यो सातौं क्लब जुन हामीले कृपया रेफ्रीको निर्णय र अन्तिम निर्णय रहनेछ तसर्थ संयम अप्नाइदिनु होला।
लाइन क्रस भयो के, लाइन क्रस भयो।
अहिले पनि 15 फेरि पनि टेक आउट हुन पुगेको छ। अहिले एक नम्बर जोड्न सफल 13-15 स्कोर, 13-15। कृपया बलको सहजता बनाइदिनु होला। अहिले 13-15 स्कोर हामी देखिरहेका छौँ। अहिले फेरि पनि चेक आउट हुन पुगेको छ यहाँ। फेरि 14-15 स्कोर, 14-15, 14-15 स्कोर हामी देखिरहेका छौँ।
म त कता कता खिचिदिन्छ है।
प्रतिस्पर्धात्मक रोचक म्याच जुन हामी रिसिङ समाज भर्सेस आयोजकको बीच हामी देखिरहेका छौँ। राम्रो स्पाइक सँगसँगै राम्रो ब्लक थियो, तैपनि चेक आउट हुन पुगेको छ।
अजलको माइनस हान्ने अनि आउट जान्छ भनेर हान्ने अनेक हुँदो रहेछ है,
7 नम्बर जर्सी कालोको स्पाइकमा अहिले 16-14 स्कोर, 16 रहेको छ रिसिङ समाज भने 14 रहेको छ आयोजक।
अनेक हुँदो रहेछ अजलको।
राम्रो ब्लक हुन पुगेको छ, फेरि पनि गौरव आनन्दको राम्रो स्पाइक हुँदा हुँदै पनि राम्रो ब्लकिङ सँगसँगै यहाँ फेरि एक नम्बर जोड्न सफल 17-14, 17-14 स्कोर, 17-14 स्कोर हामी देखिरहेका छौँ।
उठाएको है
फेरि पनि बल उक्त असफल यहाँ। अहिले 18-14, फेरि पनि टाइम आएको छ, टाइम लिनुभएको छ आयोजक छाउतीपारा रामकाली युवा क्लब। अहिले आउट हुन पुगेको छ एक नम्बर जोड सफल 15-18, 15 रहेको छ आयोजक पनि 18 रहेको छ रिसिङ समाज। बल सफल हुन पुगेको छ भने अहिले फेरि एक नम्बर जोड्न सफल 16-18, 16-18 को स्कोर हामीले देखिरहेका छौँ। 16 आयोजक 18 रिसिङ समाज।
कति सेयर
फेरि पनि एक नम्बर जोड्न सफल, राम्रो स्पाइक सँगसँगै फेरि पनि एक नम्बर जोड्न सफल रिसिङ समाज 19, आयोजक 16, 19-16,
जम्मा तिम्रो गर्दै सिपिन्छ गेमै अनि
19-16 को स्कोर हामी देखिरहेका छौँ।
छ्या
अहिले फेरि पनि यहाँ विजय भुजेल भएको यो 9 नम्बर जर्सी र विजय भुजेल भएको राम्रो स्पाइक सँगसँगै एक नम्बर जोड सफल देख्न सक्छौँ आयाेजक 17 भने 19 रहेको छ। फेरि पनि एक नम्बर अहिले लाइन टच हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल 20-17, 20-17 स्कोर हामी देखिरहेका छौँ। 20 रहेको छ रिसिङ समाज भने 17 रहेको छ आयाेजक।
यस्तो त दिनै हुन्न कि यिनीहरूलाई त कहाँ सक्छ, उठाइहाल्छ जस्तो नि। 21।
फेरि पनि यहाँ मिसअन्डरस्ट्यान्डिङ हुन पुगेको छ भने 21-17, जम्मा 4 नम्बरको अन्तर रहेको छ। हामी देख्न सक्छौँ 21-17 स्कोर। फेरि पनि एक नम्बर जोड्न सफल विजय भुजेल भएको राम्रो स्पाइक सँगसँगै फेरि पनि एक नम्बर जोड्न सफल अहिले 18-21, मात्र 3 नम्बरको फरक 18-21, 18-21 हामी देखिरहेका छौँ। 18 आयाेजक भने 21 रहेको छ रिसिङ समाज।
ए इजी भयो, इजी भयो, इजी भयो। आजी
एकदम प्रतिस्पर्धात्मक हामी म्याच देखिरहेका छौँ रिसिङ समाज भर्सेस आयाेजकको यो म्याच।
कति भयो? म त बोल्दिनँ अब, बोल्न आउँछ नि त।
अहिले राम्रो स्पाइक चेक आउट सँगसँगै यहाँ पुगेको छ 22-18, जम्मा 4 नम्बर फरक रहेको छ 22-18 स्कोर। हामी फाइनल म्याच हेरिरहेका छौँ रिसिङ समाज भर्सेस आयाेजक।
वान बल।
अहिले फेरि एक नम्बर जोड्न सफल 19-22, मात्र 19-22 स्कोर हामी देखिरहेका छौँ।
जोस्यो जोस्यो।
सातौँ कुलुङ कप 2081 हामी हेरिरहेका छौँ, देखिरहेका छौँ। तपाईँहरूले लाङ्गडे युथ क्लब ब्याच 14को फेसबुक पेजबाट फेरि पनि यहाँ
एक नम्बर दामी हो,
रिसिङ समाजलाई 23-19को स्कोर,
जम्मै राम्रो हुन्छ किन है। Sure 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 sure.
23-19 score हामी देखिरहेका छौँ।
छोयो छोयो,
यहाँ चेक आउट इसारा आएको छ भने अहिले यहाँ 24-19, सेट पोइन्ट रिसिङ समाज भने 19 रहेको 24-19 स्कोर।
यहाँ सास रोकिसक्यो। ओ!
बल गर्दा सफल अहिले 24-19को स्कोर छ। अहिले फाइनलबाट विनर हुन पुगेको छ। हामी देख्न सक्छौँ सातौँ कुलुङ 2081 जुन हामीले मगर दिवस उपलक्ष्यमा फागुन 15बाट हामीले सुरुवात गरेका थियौँ भने फाइनल म्याच
लागेमा हामी त।
ल
हामी देख्न सक्छौँ। हामी हार्दिक बधाई दिन चाहन्छौँ सम्पूर्ण टिमलाई, यहाँ हार्दिक बधाई दिन चाहन्छौँ रिसिङ समाज।
ल बधाई छ, ल ल बधाई छ, बधाई। ल ठिक छ है, ल बधाई छ, बधाई।
अहिले
ल अब यहाँ गेम फिनिसिङ हुँदैछ।
म्यान अफ the म्याचको लागि यस छातीपाडा लाङ्गले युवा क्लबका सचिव श्री सन्तोष आलेज्यूलाई
ल
अबिर र मेडल प्रदान गर्दै म हार्दिक अनुरोध गर्दछु। हामी समापनका कार्यक्रममा छौँ। मगर दिवसको उपलक्ष्यमा सातौँ कुलुङ 2081 सञ्चालन गरेका थियौँ भने आज हामी फाइनल म्याच पनि भइसकेका छौँ भने हामी अब समापन कार्यक्रममा गइरहेका छौँ। तसर्थ।
ओइ जाने हो ल,
अध्यक्षज्यू, आजका विशिष्ट अतिथिज्यूहरू, सुरक्षाकर्मी लगायत खेलप्रेमी सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी, खेलाडी भाइहरूप्रति हार्दिक नमस्कार। आज जुन मगर दिवसको उपलक्ष्यमा लाङ्गले युवा क्लबले अनुशासित रूपले जुन खेल खेलिदिनु भयो, यो लास्टको खेलमा झन् एकदम रोचक तरिकाले जुन भाइहरूले आफ्नो खेल खेल्नुभयो, यसको लागि खेलाडी भाइहरूलाई धेरै धेरै धन्यवाद।
के के हो यो? कस्तो दामी दियो त्यो त।
खेलाडी भाइहरूको उज्जवल भविष्यको कामना गर्दै आजको यस लाङ्गले युवा क्लबमा दुई शब्द बोल्न दिएकोमा आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै आज प्रमुख अतिथि पनि बनाइदिनु भएको छ। हामीले पर्सेनी
विकास कोष एवं सम्पूर्ण सहयोगी महानुभावहरूलाई हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छौँ।
अब ल्याउने होइन पुरस्कार बाँड्ने होइन, अब मोलङ है, अहिले अँधेरो भइन्छ आउँछ क्या।
अब पनि हामी पुरस्कार एवं सम्मान पत्र वितरणको कार्यक्रममा रहेका छौँ। तसर्थ सम्पूर्ण खेलाडी साथीहरूलाई प्रथम, द्वितीय र तृतीय हुने खेलाडी साथीहरूलाई अगाडि खेल मैदानमा आएर लामबद्ध रूपमा बसिदिनुको म हार्दिक अनुरोध गर्दछु।
नाम भन न, नाम भन, नाम भन, प्रथम यो भनेर भन न।
तृतीय स्थान प्राप्त गर्नुहुने नारायण गोपाल युवा क्लबका साथीहरू, त्यसै गरी द्वितीय स्थान प्राप्त गर्नुहुने आयोजक एवं श्री छप्तीबारा लाङ्गले युवा क्लबका खेलाडी साथीहरू, त्यसै गरी प्रथम स्थान प्राप्त गर्नुहुने रिसिङ्ग समाजका साथीहरूलाई कृपया मञ्च अगाडि खेल मैदानमा आएर अनुशासित पूर्वक रहिरहनुलाई म हार्दिक अनुरोध गर्दछु।
कसै कसो नानीहरू रक्सी खुवाउनु
500 हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सहयोग गर्नुहुने हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने यसै टोल निवासी अर्जुन आले हुनुहुन्छ, हाम्रो समाज बुद्धिजीवी दाइ, कृपया आइदिनु होला। उहाँलाई धेरै धेरै धन्यवाद। सबैजनाले ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। सबैजना हाम्रो आयोजक कमिटीहरू साथीहरू ताली बजाइदिनु होला, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई सहयोग गर्नुहुने हाल अस्ट्रेलियामा बस्नुहुने तिलक थापा मगरजीले पनि हामीलाई सहयोग गर्नुभएको छ 5000, उहाँलाई पनि दाम्पत्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दाजु सिंह थापा आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हामीलाई सहयोग गर्नुहुनेमा विक्रम थापा हुनुहुन्छ। विक्रम थापाको भतिज मनबहादुर थापालाई मैले यहाँ निमन्त्रणा गर्न चाहेँ। मित्रबहादुर थापा, विक्रम थापाले 5050 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। कृपया आइदिनु होला स्टेजमा। मित्रबहादुर थापा अथवा मनबहादुर थापा होला। यसै गरी हामीलाई सहयोग गर्नुहुनेमा सम्मान पत्र हामी यसै गरी हामीलाई प्राप्त गर्नुमा समीर थापा हुनुहुन्छ। एक सेट एक थान जर्सी ल्याइदिनु भएको छ समीर थापा। थापाको कृपया यसै गरी टोलबहादुर आले हुनुहुन्छ, उहाँले पनि 5000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो तेरो
अब हाम्रो सम्मान कार्यक्रम सकिएको छ। हामी यसै गरी अब पुरस्कार वितरणतिर लाग्दैछौँ। पुरस्कार वितरणतिर
सुशील छामे।
आज हाम्रो अब यो पुरस्कार वितरण कार्यक्रम अगाडि बढ्दैछ।
सब
हामीले अब बढाउँदैछौँ। अब
के
श्री छातीबारा लाङ्गाली
के अरे यस कुलुङ कपमा थर्ड हुने भाइहरू होइन, नारायण गोपाल युवा क्लब कुकुर्दीबाट।
नारायण गोपाल, नारायण गोपाल युवा क्लब कुकुर्दी।
ल बधाई छ सबैलाई है। अर्कोचोटि फर्स्ट हुने गरेर आउने है। अब पुरस्कार पाउनको लागि यस्तो लाइन पनि बस्छ।
त्यसको लागि वेटिङमा छौँ कि हामी एकदम एकदम ढुक्क लाएर।
ए हो, ल ल। कति हो थर्डलाई?
थर्डलाई 20,000।
बुवा के अरे एउटा 15,000 नआयो। ल हावा चलायो के अरे केटा हो, अलिक जोगाएर गर है।
मेडल।
धेरै नख्यास, धेरै नख्यास, त्यतिकै राखिदियो।
मेडल पनि एक कुन्टा हालै छेउमा।
सेकेन्डलाई त नराख केटा, घोताला हुन्छ फेरि।
होइन मान्छे बोलाएर यो कसलाई फर्स्ट हो? आधी आधी गर्नुपर्ने, आधी एक पाटा आधी एक पाटा।
फर्स्टलाई राख त,
मेरो मोबाइल खोइ,
यो कसलाई हो? फर्स्टलाई हो?
फर्स्टलाई।
मेरो मोबाइल कस्तो हुन्छ?
अनि सेकेन्डलाई खै त?
सेकेन्डलाई त छैन, सेकेन्डलाई त अहिले हामी चोर्नु परेन।
अच्छा सेकेन्डलाई नराखेको पैसा?
सेकेन्ड राख्नु नराख्ने, नराख्ने पर्दैन।
सेकेन्डलाई ट्रफी ले त,
ट्रफी ले त, ट्रफी यो त फर्स्टको।
सेकेन्डको ट्रफी पठाइदिएको केटा हो फर्स्टलाई त।
फर्स्टको माग्न सेकेन्डको।
हजुर
ओ यो एउटा तास खेल्ने निकाल्यो भन,
मान्छे
तास खेल्न निकाल्यो भने होइन भयो।
कति हो? 55,000 हो?
55।
ल बधाई छ।
ल ल ल बोलाइहालौँ त, बोलाइहालौँ।
ल बोलाइहाल्नु बोलाइहाल्नु, ढिलो नगरौँ क्या एउटा अपलोड।
एकजना बिजी नभएको मान्छे यता आउनु त।
ल ल बोलाइहालौँ त ल।
हामी सातौँ प्रतियोगिता हामी कार्सीको यो अन्तिम चरणमा छौँ, जुन कि हामी पुरस्कार वितरण कार्यक्रम रहेको छ। अब गरिकन तपाईँहरू समक्ष पुरस्कार वितरण गर्न गइरहेका छौँ।
यतैबाट आयो।
तसर्थ सम्पूर्ण विजेता टिमहरू तृतीय गर्नुहुने नारायण गोपाल युवा क्लब बन्दीपुर 2का साथीहरू कृपया म यहाँ नाम भन्न गइरहेको छु, कृपया अगाडि आएर लामबद्ध रूपमा बसिदिनु होला। सन्तोष थापा, सञ्जीव गुरुङ, मिलन गुरुङ, कृपया अगाडि आइदिनु होला। भुवन अधिकारी, त्यसै गरी सोभित गुरुङ, त्यसै गरी अस्मिन गुरुङ, त्यसै गरी शङ्कर खत्री, किरण,
ल ल ल भाइहरू छिटो।
त्यसै गरी कृपया खेलाडी, त्यसै गरी हुने सम्पूर्ण लाङ्गली युवा क्लबका साथीहरू, साथीहरू लाङ्गली युवा क्लबका साथीहरू, अमृत राणा, युवराज थापा, कृपया अगाडि आइदिनु। युवराज थापा, गौरव काले, निकेश थापा, कृपया अगाडि आइदिनु होला।
ए दुईको लाइन बस न, सेकेन्डको पनि। ओइ
अभिषेक आले, सन्देश विजय,
तिमीहरू पनि लाइन बस न सेकेन्डको।
त्यसै गरी अनुज थापा, कृपया अगाडि आइदिनु होला।
ल ल निकालिदिन्छु के।
विजय विजय,
ल ल
त्यसै गरी सुमन आले,
अनि त्यही भएर छिटो आऊ भनेको।
कृपया अगाडि आइदिनु होला।
आएको कि बसिया लाइन। अब फर्स्टलाई भन, फर्स्टलाई भन। अब पैसा उडाउला है, पैसा उडाउला। अब फर्स्टलाई भन, फर्स्टलाई बोलाऊ।
प्रथम स्थान प्राप्त गर्नुहुने रिसिङ्ग समाजका साथीहरू अजय थापा, त्यसै गरी विजय आले, विनय आले, त्यसै गरी सजिन राणा, त्यसै गरी विशाल थापा,
बसौँ बसौँ
त्यसै गरी विपिन आले, त्यसै गरी देव आले, त्यसै गरी अमर आले, गोविन्द थापा, सुशान्त राणा, यी सम्पूर्ण खेलाडी साथीहरू कृपया अगाडि आइदिनु होला।
ल यता।
लामो रूपमा हामी पुरस्कार वितरण गर्ने कार्यक्रममा रहेका छौँ। त्यसर्थ अबको कार्यक्रम पुरस्कार वितरण कार्यक्रम सँगसँगै
तृतीय द्वितीय द्वितीय।
सिधा बस है साथीहरू।
ल भयो। कति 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 यति ल्याउने हो? अलि नजिक ल्याउने हो खेलाडीलाई कि भयो?
अलि नजिक ल्याऊँ के हो, अलि अगाडि
यो
है ठिक छ। अब बोलाउनु तृतीयलाई बोलाउनु।
उतापट्टि हुनुहुन्छ है।
ल त्यसरी दिने भए यतापट्टि आउनु हजुरहरू।
तपाईँ दुईजना यता आउनु।
दुईजना यता आउनु, हामी खिच्नेहरू यता बस्छ कि। ल ल तृतीयबाट सुरु। ल
निसन परियार।
ल तृतीयको आइहाल त भाइहरू। ल
तृतीय स्थान प्राप्त गर्नु हुने सम्पूर्ण खेलाडी साथीहरू कृपया अगाडि आइदिनु होला।
उनीहरू आफैले हेर्छ के, मेडल मात्रै दिन्न, मेडल खोइ त मेडल दिन्न, मेडल लगाइदिनु के, आफूले चिन्छ।
अब तपाईँहरू चिनिहाल्नु है।
मेडल प्रदान गर्नुको लागि म अबिर प्रदान गर्नु लागि
मेडल खोइ। ल है दिपक मेडल लगाइदियो। ल
आफूले अफिस लगाइदिनु।
लाउनु ल मेडल।
अब प्रदान गर्नको लागि म यहाँ दुर्गाबहादुर थापाज्यू, छातीबारी विकासको उपाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु भने प्रमाणपत्र प्रदान गर्नको लागि आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु भने मेडल प्रदान गर्नको लागि
मेडल मेडल मेडल। यहीँ बस है सँगै।
यस छातीबारी लाङ्गले युवा क्लबका अध्यक्ष श्री दुर्गा थापाज्यूमा हार्दिक अनुरोध गर्दछु।
अब नजाऊ है, अब त्यो लिएर जानुपर्छ ट्रफी। एकछिन है, एकछिन है बाबु है, ट्रफी लिएर जाने एकछिन है। होइन होइन, त्यता नजाने। ल ल ल तिमी ल ल ल,
हामी यहाँ तृतीय पुरस्कारको प्रमाणपत्र एवं पुरस्कार वितरण गर्न गइरहेका छौँ
पैसा उठाउँला है, अरू
र
पुर्याइदिनु परेन।
हामी तृतीय स्थान प्राप्त गर्न सफल हुने नारायण गोपाल युवा क्लब बन्दीपुर 2 का साथीहरूलाई म यहाँ प्रमाणपत्र एवं मेडल प्रदान गर्दछौँ भने ट्रफी एवं पुरस्कार प्रदान गरिदिनुको लागि
मेडल मेडल कसले दिने? ट्रफी कसले दिने हो? त्यो चाहिँ ल ल ट्रफी,
ट्रफी उडाइदिउँ न त, उडाइदिउँ है।
ल ट्रफी, ल ट्रफी लिन आऊ।
ट्रफी एवं पुरस्कार प्रदान गरिदिनुको लागि Team क्याप्टेनलाई कृपया अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु भने पुरस्कार प्रदान गर्नुको लागि आजको यस कार्यक्रम सभापति एवं प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Team captain.
कृपया सम्पूर्ण ताली बजाइदिनु होला। त्यसै गरी
ल ल ल ठिक छ, ल भयो।
डम्मी चेक हस्तान्तरण गर्नुको लागि
यता अर्को चेक, चेक भाइ चेक।
आजको विशिष्ट अतिथि छाती र विकास कोषको उपाध्यक्ष श्री दुर्गा राज थापाज्यूमा हार्दिक अनुरोध गर्दछु।
ल
कृपया सम्पूर्ण ताली बजाइदिनु होला।
भयो, ल यता बस नानी। अब सेकेन्डको
त्यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल हुने छातीबारी लाङ्गले युवा क्लबका साथीहरूलाई अगाडि प्रस्तुत अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु भने अगाडिकै क्रमअनुसार प्रमाणपत्र प्रदान गर्नुको लागि आज प्रमुख अतिथि एवं मेडल प्रदान गर्नुको लागि आजको सभापति एवं
ए सेकेन्ड भाइहरू नाम नभन्ने के, नाम नभन, पर्दैन नाम भन्नु। ट्रफी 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 अहिले एकछिन बस है, ट्रफी लाने।
भने अबिर प्रदान गर्नुको लागि आजको विशिष्ट अतिथि हार्दिक अनुरोध गर्दछु। कृपया खेलाडी साथीहरू पुरस्कार प्राप्त गरिसकेपछि लामबद्ध रूपमा अगाडि बस्नु म हार्दिक अनुरोध गर्दछु। हामी छातीबारी लाङ्गले युवा क्लबबाट आयोजना गरेको 7औं खुला कप 2081 को यो पुरस्कार वितरण कार्यक्रममा रहेका छौँ र अहिले पनि
ए झऱ्या रहेछ।
हामी डमी चेक हस्तान्तरण गर्ने लागि म विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु भने
ट्रफी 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 होइन लाने हो अहिले।
पुरस्कार एवं ट्रफी प्रदान गरिदिनुको लागि
Trophy team captain.
पुरस्कार एवं ट्रफी दिनु लागि आजको प्रमुख अतिथि एवं
ल
आजको सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु दुवैजनाको तर्फबाट।
ल
कृपया ताली बजाइदिनु होला। त्यसै गरी डमी चेक हस्तान्तरण गर्नुको लागि विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। डमी चेक हस्तान्तरण गर्नुको लागि
अमृत भाइ डमी चेक।
डमी चेक कृपया टिम क्याप्टेन लगाइदिनु होला। गेममा टिम क्याप्टेन सहित सम्पूर्ण खेलाडी साथीहरूलाई अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु भने अबिर प्रदान गरिदिनुको लागि यहाँ सम्पूर्णलाई हामी हार्दिक बधाई भन्न चाहन्छौँ। हामी सातौँ खुला कप 2081 को यो अन्तिम चरणमा पुरस्कार वितरण गर्दैछौँ। कृपया खेलाडी साथीहरूले त्यहाँ नाम र अरू अन्य कुरा चाहिँ तपाईँहरूले मिलाएर साथमा गरिदिनु होला। प्रमाणपत्रमा हेरफेर हुन सक्छ। सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। जसले सहयोग गर्नुभएको छ, सम्पूर्णमा हार्दिक धन्यवाद दिन पनि चाहन्छौँ।
र अहिले भने हामी यहाँ प्रथम स्थान प्राप्त गर्न सफल हुने रिसिङ्ग समाजका सम्पूर्ण भाइहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ भने यहाँ हामी पुरस्कार वितरण गरिरहेका छौँ। यहाँ हामी सातौँ गुरुङ क्लबको यो
ल
अन्तिम अवस्थामा रहेका छौँ पुरस्कार वितरण कार्यक्रममा। र अहिले भने अब हामी म पुरस्कार र ट्रफी प्रदान गर्नुको लागि, पुरस्कार ट्रफी प्रदान गर्नुको लागि Team captain अगाडि आउन अनुरोध गर्दछु भने आजको प्रमुख अतिथि एवं सभापतिलाई पुरस्कार ग्रहण गर्न प्रदान गर्न हार्दिक अनुरोध गर्दछु।
ट्रफी team captain, team captain. ओए पुरस्कार लिन टिम क्याप्टेन। त्यो पनि दिन्न, त्यो
डमी चेक हस्तान्तरण गरिदिन म विशिष्ट अतिथि हार्दिक अनुरोध गर्दछु।
अँ
डमी चेक हस्तान्तरण गरिदिनु लागि विशेष हार्दिक अनुरोध गर्दछु भने पुरस्कार एवं ट्रफी हस्तान्तरण गरिदिनु हुनको लागि म प्रमुख अतिथि एवं
ल ल
कृपया सबैले ताली बजाइदिनु होला। हामी सातौँ गुरुङ क्लबको यो पुरस्कार वितरण कार्यक्रममा रहेका छौँ। धन्यवाद। त्यसै गरी हामी फेरि पनि प्रथम, द्वितीय, तृतीय प्राप्त सफल गर्नुहुने, प्राप्त गर्नुहुने व्यक्तिहरूसँग, खेलाडी साथीहरूसँग, टिमसँग हामी फोटो सेसन गरिनेछौँ। अब म best player, best blocker, discipline team, best spiker, त्यसरी बेस्ट लिफ्टर
ओ हुटिङ पुगेन के?
पुरस्कार प्रदान गर्न गइरहेका छौँ।
ल यो लगाइदिन्छु यिनीहरू। ल यो लगाइदिनु। ल ल
त्यसै गरी best player, best blocker, discipline team, best स्पाइकरको trophy प्रदान गरिदिनु लागि आजको प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। म यहाँ भन्न गइरहेको छु बेस्ट लिफ्टर, बेस्ट लिफ्टरमा यहाँ रहेको छ विशाल थापा, रिसिङ्ग समाज। विशाल थापा भाइ कृपया अगाडि आइदिनु होला। बेस्ट लिफ्टर विशाल थापा भाइ कृपया अघि आइदिनु होला।
ल
त्यसै गरी यहाँ म नाम भन्न गइरहेको छु, एकदम
मेडल पनि छ, त्यहीँ छ
मेडल प्रदान गर्नुको लागि दुर्गा थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेडल। एउटा हो कि एउटा बेस्ट लिफ्टरको छ त्यहाँ, बेस्ट लिफ्टर छ।
हेर नाम हेर्नु पर्यो।
छोड्न छोड्न छोड्न।
त्यसै गरी बेस्ट स्पाइकर,
ल बधाई छ है भाइ, एकदम
बेस्ट स्पाइकरको लागि यहाँ हुनुहुन्छ विजय भुजेल एलओसीबाट। विजय भुजेल भाइलाई बेस्ट स्पाइकरको लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। बेस्ट स्पाइकर विजय भुजेल, छाब्दीबारा लाङ्गरे युवा क्लबबाट बेस्ट स्पाइकर विजय भुजेल भाइलाई म हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी डिसिप्लिन टिम रहेको छ यहाँ, अनुशासित टिम रहेको छ।
पनि लगाइदिनु न है, एकजनाले हो त्यो। ल बधाई छ भाइ, बधाई।
अनुशासित टिमको लागि हिमाली युवा क्लब टिमका साथीहरूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। हिमाली युवा क्लबका साथीहरूलाई डिसिप्लिन टिमको लागि पुरस्कार ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। हिमाली युवा क्लबको टिम।
अहिले छैन, भोलि तुऱ्याइदिए हुन्छ।
त्यसै गरी
ए ल ल भाइ रहेछ ल
हिमाली युवा क्लबका टिम भाइलाई यहाँ डिसिप्लिन टिमको ट्रफी हस्तान्तरण गर्न म हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी बेस्ट ब्लकर, बेस्ट ब्लकरमा मिलन गुरुङ, मिलन गुरुङ भाइलाई बेस्ट ब्लकरको उपाधि दिएको छ।
ल बधाई छ है, बधाई छ भाइ, बधाई छ।
त्यसै गर्दा लागि यहाँ ट्रफी मेडल प्रदान गर्न म हार्दिक अनुरोध गर्दछु। आजको विशिष्ट अतिथि एवं प्रमुख अतिथि एवं आजको यस कार्यक्रम सभापति ग्रहण गर्नुहुने अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल बधाई छ, बधाई छ।
ल
अब पनि हामीसँग एउटा महत्त्वपूर्ण रहेको छ, महत्त्वपूर्ण क्षण रहेको छ यहाँ। बेस्ट प्लेयरको लागि यहाँ रहेको छ, बेस्ट प्लेयरको लागि यहाँ रहेको छ गोविन्द मगर। गोविन्द मगर भाइ कृपया यहाँ बेस्ट प्लेयरको लागि यहाँ पुरस्कार ग्रहण गर्नुमा हार्दिक अनुरोध गर्दछु। गोविन्द मगर, रिसिङ समाजका गोविन्द मगर भाइ।
रातै पारिदिनु न हो बेस्ट प्लेयरलाई त। अनि ओ अध्यक्षज्यू, रातै पार्नु न हो बेस्ट प्लेयरलाई त।
भयो।
यहाँ बेस्ट प्लेयरको पुरस्कार लिइरहनु भएको छ यहाँ मिलन गुरुङ भाइ भने अहिले
खोइ
ए ल ल ल, ए रकम सक्यो होइन, रकम सक्यो होइन बेसी।
बेस्ट प्लेयरको लागि सौजन्य 3000 पुरस्कार सौजन्य गरिदिनु भएको छ मधु थापा हाल न्युजिल्यान्ड हुनुहुन्छ। उहाँलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। बेस्ट प्लेयरको लागि यहाँ मधु थापा राजभञ्ज्याङ निवासी, प्याचोक राजभञ्ज्याङ निवासी, उहाँले यो 3000 स्पोन्सर गरिदिनु भएको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाल न्युजिल्यान्ड हुनुहुन्छ, उहाँलाई हामी मनैदेखि हार्दिक नमन गर्न चाहन्छौँ।
बधाई छ है भाइ, बधाई छ। ल
सम्पूर्णलाई हार्दिक बधाई एवं आगामी दिनको शुभकामना व्यक्त गर्दै म पनि यहाँ अब पनि मायाको चिनो प्रदान गर्नको लागि यहाँ ग्रहण गरिदिनु हुन अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्णले ताली बजाइदिनु होला। प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने युके यादवज्यूलाई म सम्मान ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हाम्रो रेफ्रीज्यूहरू हुनुहुन्छ, दिलबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु अगाडि आउनको लागि भने। त्यसै गरी लक्ष्मण गुरुङज्यूलाई पनि म दिलबहादुर थापाज्यू र लक्ष्मण गुरुङज्यूलाई म अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। दिलबहादुर थापाज्यू प्रदेश स्तरीय रेफ्री हुनुहुन्छ भने त्यसै गरी लक्ष्मण गुरुङज्यू क्षेत्रीय स्तरीय रेफ्री हुनुहुन्छ। उहाँहरूलाई मायाको चिनो प्रदान गरिदिनु म प्रमुख अतिथि एवं विशिष्ट अतिथि दुवैजनाको हातबाट ग्रहण गर्नु हार्दिक अनुरोध गर्छु भने अबिर पनि लगाइदिनु होला। त्यसै गरी दिलबहादुर थापा भाइलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गर्नु, त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आयोजक टिमको तर्फबाट विजय भुजेल भाइलाई अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। विजय भुजेल भाइ कृपया अगाडि आइदिनु होला। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आयोजक टिम यस क्लबका अध्यक्ष श्री दीपक थापाज्यूबाट मायाको चिनो प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु भने टीका लगाइदिनु लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई टीका लगाइदिन हार्दिक अनुरोध गर्छु भने मायाको चिनो प्रदान गरिदिनु लागि दीपक थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रममा आएर, समापन कार्यक्रममा आएर हामीलाई साथ सपोर्ट गरिदिनु हुने र प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुने साप्तीधरा विकास कोषका अध्यक्ष थानबहादुर थापाज्यूलाई प्रमुख अतिथिको एवं आजको यो समापन कार्यक्रमको अतिथिको भूमिका निर्वाह गर्नुहुने भएकोमा हार्दिक धन्यवादका साथ मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो प्रदान गरिदिनु हुनका लागि यस क्लबका अध्यक्ष श्री दीपक थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यता अध्यक्ष ल ल।
टीका एवं मायाको चिनो प्रदान गरिदिनु हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण ताली बजाइदिनु होला। सम्पूर्णलाई म हार्दिक
अध्यक्ष थानबहादुर थापाज्यू, विशेष अतिथि दुर्गाबहादुर थापाज्यू र अन्य अतिथिगणहरू र यस श्री 7 कप 2081 गाउँ तथा साबिक वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा सहभागी हुने सम्पूर्ण टिम, सम्पूर्ण गाउँवासी दिदीबहिनी, साथै हामीलाई धेरै धेरै सहयोग गर्ने क्लबका भाइ।
क्लबका भाइ बहिनीहरू र हामीलाई यहाँसम्म पाँचौँ दिनसम्म अन्तिम समयसम्म साथ दिनुहुने हाम्रो खेलप्रेमी साथीहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष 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 धन्यवाद दिँदै फेरि आगामी यस्तै कार्यक्रमहरू अर्को साल फेरि हामी आठौँ कुलुङ सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्दै यस सातौँ कुलुङ 2081 गाउँ तथा साबिक वडा स्तरीय भलिबल पुरुष भलिबल प्रतियोगिता यही समापन भएको उद्घोष गर्दछु। हस्त धन्यवाद सम्पूर्णलाई धन्यवाद। जय कुलुङ, जय एलआइसी। श्री छातीपाराले सम्पूर्णलाई रक्षा गरून्।